कति बज्यो? 7 बजेर 7 मिनट गएछ होइन गाइज। भर्खर उठेर अहिले चाहिँ काममा होइन है गाइज, म फेरि पर्सनल काममा गएको। काममा चाहिँ काममा नै गएको, तर पर्सनल काममा हिँडेको। अब पर्सनल काम चाहिँ कस्तो भन्दाखेरि मेरो महिला दाइको छोरी चाहिँ त्यो नर्सिङको इक्जामको लागि भनेर आएको रहेछ। अनि अहिले चाहिँ ऊ चाहिँ साथीसँग भएकोले गर्दाखेरि टिकाथलीमा बसेको रहेछ। अनि टिकाथलीबाट चाहिँ अहिले त्यो नर्सिङको इक्जाम दिनलाई वनस्थली लिएर जानुपर्ने, सो छोरीलाई लिन जाँदै गरेको अहिले चाहिँ एक्ज्याक्ट मेरो काम चाहिँ त्यो हो। अब टिकाथली पुगेर अनि छोरीलाई लिएर उता वनस्थली जानुपर्ने हो। So hello my YouTube family, के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? पक्कै पनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु है। अनि स्पेसली चाहिँ 10K सब्सक्राइबको लागि thank you so much भन्न चाहन्छु है। यति खुसी लागिरहेछ होइन, मैले सोचेको पनि थिइनँ क्या मेरो युट्युब फ्यामिलीमा फ्यामिली मेम्बरहरू यति चाँडै 10K पुग्नुहुन्छ भन्ने चाहिँ मैले चाहिँ एकदम मेरो कल्पनाभन्दा बाहिरको कुरा क्या, मैले सोचेकै थिइनँ। अनि guys really thank you so much है, heartily thank you so much. यति खुसी लागिरहेछ यो 10K सब्सक्राइबको लागि होइन, मेरो कल्पनाभन्दा बाहिरको कुरा थियो क्या। मेरो युट्युब फ्यामिलीमा फ्यामिली मेम्बरहरू यति छिटै 10K पुग्छ भन्नेमा चाहिँ एकदम thank you so much है। अझै सपोर्ट गर्दै जानु होला, अझै सब्सक्राइब गर्दै जानु होला, सपोर्ट गर्दै जानु होला होइन। आउने दिनहरूमा चाहिँ चाँडै नै अझै ठुलो बढेर जाओस् हाम्रो फ्यामिली मेम्बर भन्न चाहन्छु है। Thank you so much once again guys. So अहिले चाहिँ त्यही हो, म टिकाथली जाँदै गरेको। अब टिकाथली पुगेपछि अनि छोरीले लिएर म उता के अरे वनस्थली जान्छु। अनि वनस्थली पुगेर म चाहिँ उता उतै काममा निस्किन्छु अब होइन, उता उतै काम गर्छु। काम गर्छु भन्दा पनि आज चाहिँ खासै मेरो रेस्ट डे हो होइन, स्याटरडे। काम त खासै गर्दिनँ होला भन्दा पनि अब तपाईँहरूको लागि भनेर चाहिँ भिडियो रेकर्ड गर्नै पर्ने हुन्छ। सो 3-4वटा ट्रिप चाहिँ अभियसली गर्छु नै होला। अनि त्यही 3-4वटा ट्रिपको रेकर्ड गरेको भिडियोहरू चाहिँ एडिट गरेर तपाईँहरूलाई देखाउने छु। सो अहिलेलाई टिकाथली पुगेर टक्क छोरीहरूसँग भेटौँ है त गाइज। फाइनल गाइज, टिकाथलीको यो सानो ब्रिज क्रस गरेँ होइन। अब चाहिँ मेरो छोरीकोमा पनि पुग्न लाग्यो, 500 मिटर अगाडि छ मेरो छोरी। यो घर देखाइरहेको छ, अब यो हो कि पल्लो घर हो यार। खै छोरी कहाँ हो?
आउनुभयो हेरिटेज स्कुल?
कुन स्कुल? म त यहाँ हरन लगाइरहेको छु। सुनिस् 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 हरन
हजुर।
हरन सुनिस्? ए ल निस्कि, ऊ ए ऊ यहाँ निस्क्यो त। नमस्ते। ल मेरो छोरीहरू, यो चाहिँ मेरो जेठा दाइको जेठी छोरी, ऊ चाहिँ उसको साथीहरू। तेरो हाइट नबढ्ने? हँ,
बढेको छ त पहिलाभन्दा।
पहिलाभन्दा त बढिस् नि अनि, अझै बढ्नुपर्छ नि अनि, कि बिर्सेको
हाइट 2 र 3 को बिचमा छु त,
हो?
तर सानो देखिन्छ मोटाएर।
अँ मोटाउन्छ नि, कति साह्रो मोटाएको त अनि।
अस्ति 60 केजी पुग्न आँटेको थिएँ, 58.9।
ए भगवान।
अहिले त अलिक घट्यो होला।
ल त गाइज, मेरो छोरीहरूलाई भेट्टाइसकेँ मैले, अब लिएर हिँडेको।
ए भ्लगको
अब वनस्थली पुग्नुपर्ने हो। कुसाङ चाहिँ के गर्दैछ?
ऊ त बसिरहेको छ 12को सकेर।
12को सकेर फ्री बा, खाली दिमाग शैतानका निवास हुन्छ, त्यसलाई फ्री बस्न दिनु हुँदैन।
हजुर, अब दसैँपछि जोइन गर्छ।
अनि अब यो तिमीहरूको इक्जाम दिएको चाहिँ कहिले निस्किन्छ त लाइसेन्स?
आजै आउँछ रिजल्ट चाहिँ बेलुका, अनि रेजिस्टर गर्न उयो निकालिदिन्छ यति गते यति सिम्बल नम्बरको आउनु भनेर
अँ ए भनेपछि त तेरो त बसाइ लम्बिन्छ पो होला त होइन र?
होला। अब त्यहाँ गएर पनि आफ्नो पालोको दिनहरूमा पनि लाइन लाग्नु पर्यो। अस्ति ट्रान्सक्रिप्ट चाहिँ धन्न साथीले बनाइदियो, नभए त्यति बेला पनि भक्कु लाइन बस्नु।
काठमाडौँ कतिचोटि आएछस्?
म दुईचोटि।
योसँग दुईचोटि कि योभन्दा अगाडि नै दुईचोटि आएको?
अँ, योसँग दुईपल्ट।
भनेपछि त काठमाडौँको बारेमा राम्रो थाहा छैन।
केही नै थाहा छैन।
ए, अहिले कहाँ छु भन्ने पनि थाहा छैन।
थाहा छैन।
हेर गाइज, ड्याडी घुम्छ गल्ली गल्ली काठमाडौँको होइन, छोरीलाई कहाँ छु थाहा छैन। यो चाहिँ जडीबुटी चोक हो।
म कहाँ छु मलाई नै थाहा छैन।
यो अहिले क्रस गरेको चोक जडीबुटी चोक।
ए।
अनि यो चाहिँ कोटेश्वर, यो कोटेश्वर चोक। यता हाम्रो राइट साइडको सबै जडीबुटी चोक, जडीबुटी अरे एयरपोर्ट एरिया पर्छ। अनि यो तिनकुने चोक होइन, यो तिनकुने चोक यहाँदेखि राइट गएर माथि गयो भने एयरपोर्ट जान्छ। अनि यहाँदेखि यता तल गयो भने अनि कोटेश्वर एरिया छिर्छ। अब हामी यहाँदेखि सिधा जाँदा चाहिँ बानेश्वर एरिया छिर्छौँ। ठ्याक्कै यो ब्रिजसम्म चाहिँ तिनकुने भन्छ क्या, तिनकुनेको ब्रिज भन्यो भने चाहिँ यो ब्रिज हो।
ए।
अब यहाँदेखि उता चाहिँ बानेश्वर लाग्छ फेरि।
ए।
सांसद भवन यो हाम्रो राइट साइडको। अनि यो चाहिँ बानेश्वर चोक। यो माइतीघर मण्डला।
माइती घर।
यो राइट साइडको यो एरियालाई माइतीघर मण्डला।
अहिले त अफिस टाइम नभएर यति खाली भएको होला त।
बिहानै हो नि त। अनि आज फेरि शनिबार हो नि त आज।
ए अँ।
यो चाहिँ भद्रकाली हुन्छ, भद्रकाली आर्मी पेट्रोल पम्प हो। यो यहाँ माथिको मन्दिर, यो मन्दिर हो भद्रकाली मन्दिर। सुनिस्?
सुने।
त्यो एउटा मेम छ नि, पछाडि उसको साथी बसेर अगाडि बाइक कुदाइरहेको बेला ये क्या बोल रहा है, मुझे कुछ समझ में नहीं आ रहा है, हाँ हाँ भन्दै बस्छ नि फेरि। त्यो पारा दिँदै बस्लास् नि, अँ अँ जस्तो दिँदै बस्लास् नि। यो शहीद गेट अनि सुन्धारा एरिया भन्छ यसलाई। काठमाडौँ मल भनेको यो रातो घर हो। यहाँदेखि यता गयो भने न्यु रोड। मन्दिरमा पूजा गर्नेहरूको लाइन रहेछ। यो राष्ट्रिय ट्रमा सेन्टर भन्छ यसलाई चाहिँ, यो हाम्रो लेफ्टकोलाई।
अँ।
अनि वीर हस्पिटल चाहिँ यो पल्लो हो। यो पुरानो वीर हस्पिटल हो होइन, अस्ति चाइनाले नयाँ बनाएको चाहिँ अलि अगाडि छ। यो ठुलो बिल्डिङ हो चाइनाले बनाएको अस्ति वीर हस्पिटल। यो दरबार हाई स्कुल, यतापट्टि रानी पोखरी। अनि यो चोकलाई चाहिँ केशरमल चोक भन्छ। यहाँबाट राइट गयो भने दरबार मार्ग पुग्छ, सिधा माथि गयो भने चाहिँ लाइनचोर। अब यहाँदेखि हामी लेफ्ट जान्छौँ होइन, यहाँदेखि लेफ्ट भनेको चाहिँ ठमेल एरिया।
ठमेल।
तिमीहरूलाई लिनु पनि आउनुपर्ने भरे?
खै पठाउ गर्ने होला हौ। पठाउ गर्ने होला।
पठाउ गर्न चाहिँ आउँछ।
फोनै छैन।
अनि कति बजे सकिन्छ एक्जाम?
11:30।
11:30। दुईजनाकै फोन छैन?
अँ, फोन त ल्याउनु पाइँदैन।
ए,
पेन त ल्याउनु पाइँदैन, त्यहीँ दिन्छ अरे।
अब यहाँदेखि चाहिँ ठमेल एरिया सक्यो। अनि यो चाहिँ सोह्रखुट्टे एरिया हुन्छ। यो यति हो ठमेल, त्यहाँभित्रको एरिया सबै ठमेल हो।
यति हो ठमेल।
यो चाहिँ सोह्रखुट्टेको ओह्रालो भन्छ, यो चोकलाई चाहिँ सोह्रखुट्टे चोक भन्छ। ए आउँदो रहेछ। यो चोक हो बालाजु चोक।
ए। ओ, ए मान्छे त 6000 जति,
ए ल, लाइन पो बस्नुपर्ने रहेछ छोरी।
6000 जना जति छ होला।
आमामामामा, लाइसेन्सको एक्जाम दिने त गाइज यहाँ लाइन पो बस्नुपर्ने रहेछ छोरी।
अब बस्नु पर्यो।
लु यहाँ लाइन लागिहाल। सुन न, कति बजी सक्छ अरे तेरो एक्जाम? ओइ कति बजी सक्छ अरे एक्जाम? 11:30।
आमामामामा कत्रो धेरै लाइन, कति धेरै लाइन, सब नर्सहरू हो। आमामामामामामामा नर्सहरू सबका सब नर्सहरू हो तेरि। हेर्नु है ल गाइजहरू नर्सहरू। ल म 11-12 बजी यहाँ आइपुग्छु है। ल ल बाइकमै स्कुटी नै सेक्दियो त। हे तेरि यार, लाइन लाग्नेहरूले खेद्यो यार त्यहाँबाट। आमा बाप रे बाप, नर्सिङहरूको लाइन हो, नर्सिङ एक्जामको। मेरो भाइलाई परेछ कि बिच बाटोमा। हेर्न लाइन नै अनि आमामामामामामा। सो अहिले चाहिँ गाइज म भर्खरै खाना खाएर होइन फेरि छोरीलाई लिन जाँदै गरेको। उसको 11:30मा चाहिँ इक्जाम सकिन्छ भनेको थियो। अहिले कति बज्यो? 11 बजेर 23 मिनट गइसकेछ। सो इक्जाम सकेर पनि निस्किन लाग्यो होला। अनि अब छोरी र उसको साथीले चाहिँ मोबाइलहरू केही लगेको छैन नि त, अब बिचरा लानै पाउँदैन होइन, कहाँबाट लानु। उनीहरूसँग मोबाइल पनि छैन, फेरि बिजोक हुन्छ म गयो पुगिनँ भने त गाइज मेरो छोरीहरू। ल है त गाइज, फाइनल्ली म मेरो छोरीको लिने ठाउँमा पुगिसकेँ होइन। मैले मेरो छोरीलाई चाहिँ यहाँनिर हुन्छु भनेर बोलाएको थिएँ। आमामामामामा इक्जाम दिने नानीहरू भर्खर छुट्टी भएर निस्किरहेको रहेछन्। इक्जाम सकेर भर्खर निस्केको रहेछ सबैजना। अनि मेरो छोरी चाहिँ कहाँ छ त? अब यहाँ हुन्छु भनेको थिएँ, यहाँ आइज भनेको थिएँ त्यसलाई। अब त्यसको फोन पनि छैन क्या फेरि। कहाँ छ त त्यो? निस्केकै छैन है क्या हो? कहाँ खोज्ने हो नि अब यत्रो मान्छेको भिडमा मेरो छोरीलाई? जो हेरे पनि उस्तै मात्रै देख्छु यार। कहाँ खोज्ने होला यार यसलाई? अब फोन पनि छैन क्या फेरि त्योसँग। यहाँ आइज भनेको थिएँ, अब निस्केकै छैन कि। आमामामामामामा अब त्यही त, कहाँ खोज्नु, के खोज्नु चाहिँ अब कहाँ खोज्नु त?
कहाँ खोज्नु?
सबै हातले चाहिँ यसो हल्लाउनेहरू मात्रै छ। Oh my goodness यार, छोरीलाई भेटाउन पो गाह्रो हुने भयो त अब यार। खै चस्मा लाउने जो देखे पनि यही हो जस्तो मात्रै लाग्छ। नआएछ। कस्तो गरिस्? पास हुन्छ? गुड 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 गुड। ल म त हराएछ दुईजना भनिरहेको।
भर्खर त निस्किँदैछु यत्रो जाममा मान्छेको।
कति धेरै के मान्छे, आमामामा।
फेन्टै भइरहेछ मान्छे, फेन्ट भइरहेछ।
के रे?
साँच्ची फेन्ट भइरहेको छ, उठाउँदैछ मान्छेलाई।
भने किन नआएको त्यत्रो
अँ भनेको किन नआएको अरे।
रियलाइज हुँदैछ, इन्ट्रेस्ट भएन के चाहिँ गर्नु त।
यता छ हजुर। खै यहाँ फेरि कहाँ गयो?
ऊ यहाँ।
ए अघि यता आएको रहेछ, म चाहिँ पर खोज्छु।
तर मेरो चाहिँ आज भगवान्ले साथ दिएकै हो क्या, हेर ल। अर्को नम्बरमा लाउनु खोज्दा पनि अर्को माथिको नम्बरको राइटमै लाग्छ भने त मेरो के दोष? तर युएसए नै हो क्या भरे मलाई याद आयो। तर मान्छेले कि त चाइना कि त जापान गर्छ त्यो क्वेसन त म्याक्सिमम्।
अब मैले चाहिँ जापान लगाइदिएँ है, त्यस्तो
के को कुरामा चाहिँ?
उयो इन्टरनेसनल हेल्थ कन्फरेन्स क्या 2018मा भएको युएसएमा थियो, तर मान्छेले त कि त चाइना जापानै गेस गर्छ नि त।
भरे गरेको
फिक्स त्यही हो, युएसए हो।
अब के डाइरेक्ट उतै जाने? उतै जाने?
अब उतै जानु होला नि।
उता चाहिँ कसकोमा बसेको?
उसको
तिम्रो घर
अरू होइन,
कसको? ए रुममा बस्छौ?
ऊ र उसको मम्मी
अनि चिनजान चाहिँ कहाँबाट भएको?
कलेजको साथी हो मेरो।
उतै बस्छ? ऊ चाहिँ अहिले यता बस्दैछ
उसको घर फिदिमै हो नि।
हो र? फिदिम कहाँनिर?
नमुनालाई
नमुना लाइन चिन्छस्?
उसको भाइलाई चाहिँ चिन्छ।
ए आरकेहरूकोदेखि कता? आरकेहरूकोदेखि कता? आरके थेवे
ए त्यतिको चाहिँ पर
अझै पर। ए कहाँ कहाँबाट आएको यिनीहरू सबै?
देशभरि के हो?
नेपालभरिको।
नेपालभरिकै हो? आमा,
म त वानमा गर्दै, म त वानमै,
मैले पनि वान गर्दै आफ्नै
म त हाम्रै ठाउँमा सुनेको सबभन्दा सुरुमा।
मलाई किन यस्तै पासपोर्ट काट्ने चाहिँ थियो जस्तो लाग्छ त्यही त।
मैले सुरुमा हाम्रै ठाउँतिर सुनेको क्या, स्कुलमा सुरु गर्दैछ है भनेर हाम्रै प्रोभिन्सतिरै लगाइदिएको त।
यसो अन्त काठमाडौँमा हो कि भनेर काठमाडौँमा त मैले सुनेको थिएँ।
किन अरू प्रोभिन्स घुम्ने? होइन होइन,
यिनीहरूले कागेको भरमा दिएछ नि इक्जाम।
यसो छ,
सबै क्वेसनै त्यस्तो थियो कि लागेको घरमा लगाउनु आउने सुरु गरे हो।
इन्जीको दिदीले पनि त उता वास्तवमा सुरु गरेको हो नि त, फर्स्टमै गरेको हो नि त उसको दिदीले भनेपछि उहाँ नै हो।
अनि अब खाजा खाना
घर गएर होला नि।
खाना खायो र हिँडेको।
खाएर हिँडेको बिहान हिँड्दा?
त्यति मलाई त ग्यास्ट्रिक भयो लागिरहेछ नि अब त भोक त मलाई त।
आमामामा भोक लागेको छैन?
ओइ इक्जाम गर्छु 59 क्वेसन पुगेपछि त झ्याप
कहाँ गएर खाने त अनि? उतै जाने कि बाटोमा खाने खाजा?
खाजा खाएरै जाउँ होला हौ।
खाजा खाएर जाने? लु यहाँ परतिरतिर जाउँ, आइज।
बाँकी छ आधी र सिङ्गै अर्को
यत्रो धेरै नर्सहरू कहाँ जान्छन् अब? हे भगवान्,
अर्को वर्षदेखि त यसको आधी मात्रै हुन्छ।
नयाँ नर्सहरू किन आदि मात्रै हुन्छ
योपालि कति सबै कलेजहरू बन्द गरिदियो नि त, हस्पिटल नहुने सबै बन्द, बिएससी पढाउने कलेजमा पिसिएल पढाउनु नपाउने, हाम्रै कलेज त बन्द भयो।
हो र? ला
10वटा कि 25वटा कलेज मात्रै छ देशभरि योपालि।
खै त हौ, अनि खाजा खाने पसलै देख्दिनँ त राम्रो। उ यहाँ रहेछ त खाजा खाने ठाउँ होइन त्यो? किन स्विट्स रहेछ त्यो त्यहाँ चाहिँ। कहाँ छ? ऊ पर शानदार मोमोमा जाने, मोमो खाने?
हुन्छ
ल शानदार मोमोको पार्किङ यतै तल होला। अलराइट गाइस, यिनीहरूलाई मैले खाजासाजा पनि खुवाएँ, मोमो खायो। अनि अब चाहिँ होस्टेल लिएर जाँदै गरेको मेरो होस्टेलमा। अनि मेरो होस्टेलमा एकछिन बसेर त्यसपछि बल्ल यिनीहरूलाई रुममा पुर्याइराख्नु पर्ला। अघि हामी कहाँबाट गएको थाहा छ तँलाई?
खोइ
उहाँबाट उता गएको हामी, तलबाट आएर उताबाट पर गएको।
बाट
अब यहाँदेखि यता दरबार मार्ग पर्छ।
महँगो एरिया होइन यो।
यो यता माथिल्लोपट्टि नारायणहिटी, नारायणहिटी दरबार।
यहाँ चाहिँ गएको थिएँ हेर्न।
उफ, घुम्न जानेहरू हेर्न जानेहरू लाइन लागिरहेछ त्यहाँनिर।
अनि यो तल चाहिँ सबै दरबार मार्ग। कति पनि त छैन दरबार मार्ग, यति त हो। राति मात्रै मजा आउँछ क्या यहाँ त। जब इभिनिङ टाइम सुरु भयो अनि चाहिँ रन्किन थाल्छ यो एरियाहरू। लाइटिङहरू जहीँ तहीँ हुन्छ, रुखभरि लाइटिङै लाइटिङ हुन्छ होइन, राम्रो देखिन्छ। कस्तो दामी ढुङ्गामा अड्केको यो। हेर्न हिँड। अँ होस्टेल हिँड। ए दामी बनाउँदो रहेछ नि त हाम्रो घर जाने रोड पनि।
ए।
यो चाहिँ घट्टेकुलो चोक हो। कहाँ थियो तिम्रो होस्टेल? ए अनि हाम्रो होस्टेल चाहिँ यो हो।
नेक्स्ट फ्यामिली।
के थियो तिमीहरूको होस्टेलको नाम?
केटी क्या केटी।
एसएस गर्ल्स होस्टेल हो होइन?